कन्फिडेन्स भन्ने कुरा खालि यही बिजनेसमा आउँछ त? कन्फिडेन्स भन्ने कुरा सबै ठाउँमा चाहिन्छ, हो कि होइन? सो यो कुरा बुझ्ने। आर्टिकल आयो, आर्टिकलमा एउटा जब भ्याकेन्सी थियो र जब भ्याकेन्सीमा हामीलाई थाहा छ के लेखेको हुन्छ, एक्सपिरियन्स, क्वालिफिकेसन सबै कुरा लेखेको हुन्छ नि त, हो कि होइन? त्यसमा के थियो भनेपछि एक्सपिरियन्स लेखेको थियो, 1.5-2 वर्षको एक्सपिरियन्स चाहिएको छ र साथसाथै के चाहिएको थियो त, लेखेको थियो भने त्यो जब गर्नका लागि एमबिए क्लियर गरेको हुनुपर्छ, सेल्स एन्ड मार्केटिङमा के हुनु पर्यो त, मास्टर क्लियर गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? एकजना भेट एक केटा थियो, बुझ्नुभयो नि? त्यसले न्युज पेपरमा हेऱ्यो चिया खाने बेलामा, र जब उसले हेऱ्यो ऊ कहाँ पुग्यो त, अफिसमा पुग्यो, बुझ्यो नि? र जब त्यो अफिसमा पुग्यो, एचआरसँग भेट्यो, बुझ्यो नि, जो त्यहाँको हेड थियो, बुझ्यो नि, त्योसँग भेट्यो र इन्टरभ्यू दिन गयो, बुझ्यो नि? इन्टरभ्यू दिन जाँदाखेरि त्यो केटा +2 मात्र क्लियर थियो। कति क्लियर थियो? +2 मात्र क्लियर थियो। अब जब यसरी हेर्छ उसको सर्टिफिकेट, उसको सिभी जब हेर्छ, त्यहाँ के लेखेको हुन्छ त, 12 मात्र क्लियर गरिएको छ, बुझ्नुभयो नि? त त्यहाँ रिक्वायरमेन्ट के थियो त, एमबिए, बुझ्नुभयो नि? के थियो त, एमबिए, मास्टर डिग्री गरेको हुनु पर्यो। अब त्यो के भन्छ त, त यो कामको लायक छैनस्, त रिजेक्ट भनेर त्यो केटाले जवाब दिन्छ। त्यो केटाले के भन्छ भने तपाईँ सेल्स एन्ड मार्केटिङको लागि भ्याकेन्सी खोल्नु भएको छ, के को लागि खोल्नु भएको छ? सेल्स एन्ड मार्केटिङको लागि। तपाईँलाई सेल्स चाहियो कि एमबिए केटा चाहियो? तपाईँलाई तपाईँको व्यापारमा सेल्स चाहियो कि मास्टर डिग्री गरेको केटा चाहियो, सेल्सम्यान चाहियो?
हेलो। हेलो। म यहाँ चाँचोमा छु।
चाहिने भनेको के हो?
चाँचोमा छु, आउँदैछु। तिमी कहाँ हौ?
सेल्स चाहिएको छ, बिक्री नै गर्नु छ, हो कि होइन?
केटाहरू त्यहीँ त छ नि।
तपाईँलाई मन पर्दैन भने एक महिना राखेर हेर्नुहोस्, कति महिना?
केटाहरू त्यहीँ छ त।
यदि काम भएन भने मलाई लात मारेर बाहिर निकाल्नु, बुझ्नुभयो नि?
त्यो चामुण्डा चोकको पछाडि त्यो उयो मन्दिर छैन?
अब त्यो केटाको के हो त्यो?
त्यहाँ छैन, त्यसलाई कल गर न।
के हो?
कल गर न, मलाई त त्यहीँ बोलायो, झन्डै आइपुग्न आँटेको।
ऊ त्यो लेभलको छ त, इलिजिबल छ त त्यो जबको लागि? छैन। तर उसको कन्फिडेन्सले के भन्यो त, एक महिना मलाई गर्न दिनुहोस्, यदि तपाईँको सेल्स भएन भने मलाई लात मारेर बाहिर निकालिदिनुहोस्, मलाई पैसा पनि नदिनुहोस्, केही फरक पर्दैन। यो कुरा सुनेर त्यो एचआरलाई ठिकै छ हेरौँ न, त्यसलाई के भयो त, त्यसको धेरै ठुलो प्लान्ट थियो, एउटा डिपार्टमेन्ट उसलाई के गरिदियो त, पठाइदियो। त्यो एचआर जुन थियो कम्पनीको, त्यसले के गर्थ्यो भने 15-15 दिनमा के गर्थ्यो त, सेल्स रिपोर्ट हेर्ने गर्थ्यो, बुझ्यो नि? 15-15 दिनमा के गर्थ्यो त, सेल्स रिपोर्ट हेर्ने गर्थ्यो। जब म्यानेजरले सबै सेल्स रिपोर्ट ल्याएर दियो त्यसलाई, बुझ्यो नि, उसले के हेर्छ त, सबभन्दा पहिला कसको हेऱ्यो त, त्यही मान्छेको हेऱ्यो क्या, किनकि उसले के भनेको थियो,
एक महिना
नत्र लात मारेर निकालिदिनुहोस्। र पढेको पनि कति थियो, 12 थियो, कन्फिडेन्सको साथ बोलेको थियो। जब उसको हेर्दाखेरि नि एकदमै बढी सेल्स भयो क्या, एकदमै बढी सेल्स भएको थियो क्या।
Wait.
त्यो हेरेर पनि सक भयो, छिटो कल लगायो, सुपरभाइजरलाई बोलायो। सुपरभाइजरलाई जब बोलायो, यो के भएको, यति धेरै सेल्स कसरी भयो? त्यो सुपरभाइजरले भन्छ, त्यो त मलाई पनि थाहा छैन कसरी भयो, तैँले राख्नु कसलाई भएको छ कि, बुझ्यो नि, कसरी भयो मलाई पनि थाहा छैन कि, तपाईँ आफै गएर हेर्नुहोस् भनेर भन्छ कि। अब त्यो एचआर के हुन्छ त, त्यो अफिसबाट निक्लेर जुन डिपार्टमेन्टमा त्यो केटा थियो, बुझ्यो नि, त्यो डिपार्टमेन्टको साइडमा गएर यसरी लुकेर हेर्दैछ क्या, बुझ्यो नि, यसरी लुकेर के गर्छ त, हेरिरहेको छ। र त्यो केटा के गरिरहेको थियो भने एकजना विदेशी मान्छेलाई माछा मार्ने रड हुन्छ नि, फिसिङ रड, रड बेचिरहेको थियो, बुझ्यो नि? के बेचिरहेको थियो? फिसिङ रड बेचिरहेको थियो क्या, माछा मार्ने। के बेचिरहेको थियो? फिसिङ रड, बुझ्यो नि? उसले के भनिरहेको थियो, यो फिसिङ रड एकदमै राम्रो छ, यसमा धेरै माछा के हुन्छ त, फस्ने गरेको हुन्छ, तपाईँलाई एकदमै सजिलो हुन्छ, बुझ्यो नि, मात्र 500 पर्छ यसको, ल्याइदिनुहोस्। उसले के भन्छ त, फरेनरले जुन विदेशी मान्छे थियो, ल ठिक छ गरिदिनुहोस्। उसले के भन्छ, प्याक गर। उसले के भन्यो त, प्याक गरिदियो भनेर। अब त्यो जब फर्किरहेको हुन्छ, बुझ्यो नि, excuse me sir, excuse me sir भनेर बोलाउँछ कि, बुझ्यो नि। भन्छ भयो के सर, तपाईँले रड त लिनुभयो क्या, बुझ्यो नि, तर माछा मार्नका लागि के चाहिन्छ त, दाना पनि चाहिन्छ, हो कि होइन?
Wait.
के चाहिन्छ त, दाना पनि चाहिन्छ। हाम्रोमा एकदमै मजाको फ्रेस दाना छ, यो दाना लगाइदिनु भयो भने नि धेरैभन्दा धेरै माछाहरू के हुन्छ त, तपाईँले मार्न सक्नुहुन्छ।
मात्र 400 रुपियाँ पर्छ यसको एउटा प्याकेटको। सर मात्र 400, ल ठिक छ, ए प्याक गर भनेर के गर्छ त त्यसलाई पनि भन्छ क्या, बुझ्यो नि। अब पनि प्याक गर भनेको सकेपछि फेरि फर्केर गइरहेको हुन्छ, भन्छ sir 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 भन्छ। अब के भयो सर, यति राम्रो तपाईँले जुत्ता लगाउनु भएको छ, बुझ्यो नि, मलाई लागिरहेछ एकदमै ब्रान्डेड छ, महँगो छ, तपाईँ माछा मार्न जानुहुन्छ भने पानीमा त्यो त जुत्ता त सडै जान्छ, हाम्रोमा यत्रो राम्रो बुट रहेको छ सर, मात्र 600 रुपियाँ पर्छ कि सर, मात्र 600 रुपियाँ, बुझ्यो नि। त्यो फरेनरले के भन्छ, वाउ एकदमै इन्टेलिजेन्ट मान्छे छ, हाम्रो बारेमा यति सोचिरहेको छ, ल ठिक छ, त्यसलाई पनि के गर्छ डन गरिदियो। त्यसले भन्छ प्याक गर त्यसलाई पनि भनेर भन्छ कि, बुझ्यो नि। त्यसले जुत्ता पनि दिने। अब उसको साउ जुन एचआर हुन्छ त्यो हेरेर सक भइरहेको छ, यो केटाले घरि के रहेको छ, बुझ्यो नि, घरि के रहेको छ।
सही हो।
अब त्यो फर्केर गइरहेको हुन्छ क्या, बुझ्यो नि। फर्केर जब गइरहेको, sir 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 excuse me sir, अब के भयो सर, माछाकै कुरा हो, कतिखेर फस्छ फस्दैन, हो कि होइन, टाइम त लाग्छ, त्यति बेलासम्म तपाईँ भोकै बस्नुहुन्छ। हाम्रोमा यति राम्रो राम्रो भेराइटीको बिस्कुटहरू छ, चिप्सहरू छ होइन, तपाईँ टाइम पास त गर्नु पऱ्यो नि त, एक्लै बसेर के गर्नुहुन्छ, केही त के खानु पऱ्यो नि, यति राम्रो भेराइटीको स्न्याक्सहरू छ, बिस्कुट कुरकुरीहरू छ, ल दिनुहोस्, एकदमै 200 रुपियाँमा यस्तो प्याकेज आउँछ सर। ए ल ठिक छ, अच्छा एकदमै इन्टेलिजेन्ट छ बच्चा, हो कि होइन, मेरो बारेमा त्यति ख्याल गर्दैछ, ल ठिक छ, त्यसलाई पनि के गर्दै त प्याक गर्दै लग्दै, प्याक गरेँ यसलाई पनि प्याक गर भनेर सबै कुरा के गरेर प्याक गराउँदैछ। अब फेरि के भयो त, त्यो फरेनर भयो भने अब सोच्यो भइसक्यो, अब जाँदैछु। जब त्यो घुमिरहेको हुन्छ, सर एक्सक्युज मी सर, अरे भयो के सर, तपाईँको स्किन एकदमै के छ त कोमल छ, तपाईँ विदेशबाट आउनुभएको, हाम्रो देशमा के छ भनेपछि एकदमै कडा धुप हुन्छ, एकदमै कडा घाम हुन्छ, हो कि होइन, तपाईँको स्किनमा के हुन्छ प्रब्लम हुनसक्छ, हो कि होइन, यहाँ स्किनमा प्रब्लम हुनसक्छ, त्यसबाट के गर्नुहोस् त, हाम्रोमा एकदमै ब्रान्डेड एकदमै ठुलो के भन्छ सनको रेजलाई रिफ्लेक्ट नगर्ने छाता रहेको छ सर, यो छाता लिनुहोस् के, तपाईँको स्किनलाई प्रब्लमै हुँदैन भनेर। त्यो छातालाई पनि भन्छ है कति पर्छ, 500 रुपियाँ मात्र, ए ठिक छ प्याक गर, त्यसलाई पनि प्याक गरिदिन्छ, बुझ्नुभयो नि। त्यसलाई पनि के भयो त प्याक गराइदियो। प्याक गराइसकेपछि बुझ्नुभयो नि, त्यो फेरि फर्किरहेको हुन्छ। अब फर्किरहेको हुन्छ भने अब के हुन्छ त, एक्सक्युज मी सर, अरे अब भयो के, सबै कुरा त लिइसके भन्छ, सबै कुरा त लिनुभयो सर, यति कुरा लग्नुहुन्छ, बकेट त चाहियो नि, बकेट त चाहियो नि, अब त्यो बकेट त चाहियो नि त, हो कि होइन।
अरे बाप
हाम्रोमा यत्रो ठुलो राम्रो ब्याग छ सर, ब्रान्डेड ब्याग छ सर, मात्र 600 रुपियाँमा सर। अब यो हेरेर साउ त के भइरहेको छ त, सक भइरहेको छ, कहाँ भइरहेको छ, यो केटाले गरी के रहेको छ, बुझ्नुभयो नि। त्यो बकेटमा पनि के भन्छ त, ल जे यसलाई पनि प्याक गरेर भन्छ, सब सामान यसमै प्याक गरिदियो भनेर के भन्छ त त्यो लेबरलाई भन्छ र सबै सामान प्याक गरेर के हुन्छ त त्यसलाई बिदाई गरिदिन्छ, बुझ्नुभयो नि। सबै सामान के गरेर त्यहाँबाट के हुन्छ त पुरै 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 कुदेर आउँछ त्यो एचआर जुन थियो, बुझ्यो नि। अरे त के गरी के रहेको थिइस्, के गरिरहेको थियो, सामान बेचिरहेको थियो। अन्त म हेर्छु छाता पनि बेचाइस्, जुत्ता पनि बेचाइस्, खानेकुरा पनि बेचाइस्, मछलीको काँटा पनि बेचाइस्, त मछलीको दाना पनि बेचाइस्, बकेट पनि बेचाइस्, सबै कुरा बेचाइस्, तैँले गरेको के हो, बुझ्नुभयो नि। मैले भन्छ कुन काँटा कुन छाता, भन्छ कि कुन काँटा कुन छाता कुन क्रिम, तैँले अहिले भर्खर बेचेको होइन, त्यो मान्छे जुन तँलाई फिसिङ रड लिन आएको थियो, फिसिङ रड, त्यो मान्छे त न्युज पेपर लिन आएको थियो, बुझ्नुभयो नि। त्यो मान्छे न्युज पेपर लिन आएको थियो। मैले उसलाई के भने त, न्युज पेपर पढेर तपाईँ टाइम वेस्ट किन गर्नुहुन्छ अङ्कल, त्योभन्दा राम्रो फिसिङ रड लगाउनु, माछा मार्नु केही हुन्छ भनेर।
अरे भाइ, सही हो।
बुझ्नुभयो नि, बुझ्नुभयो नि। भन्नुको अर्थ के थियो, त्यो केटाले त्यत्रो धेरै सेल्स गर्नुको कारण के थियो त, उसको कन्फिडेन्स। एउटै कुरा, उसको कन्फिडेन्सले गर्दा के थियो त, 5 रुपियाँको न्युज पेपर किन्न आएको मान्छेलाई दिवाला गरेर पठाइदियो,
ब्याग भरिभरि।
ब्याग भरिभरि। यो सबै कुरालाई हामीले कन्क्लुजनमा हेऱ्यौँ भने उसको कन्फिडेन्स, बुझ्यो नि। के सेल्स गर्नको लागि एमबिए पढेको हुनुपर्छ?
मास्टर डिग्री गरेको हुनुपर्छ? के सेल्स गर्नको लागि धनी परिवारमा जन्मिनुपर्छ? के सेल्स गर्नको लागि गोरो हुनुपर्छ? के सेल्स गर्नको लागि एकदमै अरबपतिको छोरा हुनुपर्छ? कन्फिडेन्स। कन्फिडेन्स छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ।